ल गाइजहरू, हामी चाहिँ यही ठाउँमा नै नुहाउनु आएको। यो पानी एकदमै चिसो छ अरे। अब यहाँ चाहिँ टक्क नुहाउने डराउँदैछ त नि हो। हाम्रो मिलनजी उता लास्टै पौडी खेल्दै हुन्छ है।
यहाँ हाम्रो खेलेको।
अब यता महेन्द्र सर, अब म एकछिनमा खेल्छु यहाँ।
Welcome छ च्यानलमा। आज हामी उर्लाबारी 3 मङ्गलारे नजिक किसान चोकबाट चाहिँ हामी मासतिर हिँड्दैछौँ। आज चाहिँ स्विमिङ गर्ने भनेर, किनभने यहाँ गर्मी अत्यधिक छ। हामी चाहिँ नेचुरल स्विमिङ भनेर चाहिँ अब हिँड्दैछौँ। अहिले चाहिँ हामी किसान चोकमै छौँ। अब केही छिन पछाडि चाहिँ हामी पुग्छौँ। त्यहाँ एकदमै राम्रो छ अरे त्यो ठाउँ चाहिँ। अब एकछिनमा भन्नेछु कहाँ हो भने, किनभने रमिते जाने बाटो हो भने चाहिँ होइन, त्यहाँ पुग्दाखेरि अब धोबिनी पनि क्रस भएर जानुपर्छ। अहिले चाहिँ हामी साथीहरूकोमा आएको छौँ, उहाँकै प्लान अनुसार हेर्दै जानु होला।
के टुक्रो फेरि कहाँ टुक्रो?
टुक्रुकै बस्यो यार केटाहरू। विश्राम। यही हाम्रो यही घरको साउजीको प्लानिङ हो यो चाहिँ, हाम्रो नुहाउने प्लानिङ चाहिँ। अब यता अर्को बाटो छ, यताबाट जान्छौँ हामी, सिधा यताबाट जान्छौँ हामी। यताबाट चाहिँ हामी आएको चाहिँ यो ठाउँबाट हो, हामी आएको चाहिँ यो ठाउँबाट हो। अब यता जाने, यता अर्को बाटो, यता भनेको हाम्रो पार्टीको घर हो। ल ल दामी छ त। अनि तपाईँ हाल्नु भएन भने यहाँ पठाइदिनु न, भइहाल्छ नि। साबुन पनि बोक्नु पर्थ्यो होला त हौ। ए अँ, यहाँ यो घर पनि आउँछ। 20 रुपियाँमा डिटल साबुन आउँछ त सानो। अँ, किरानामा किन्दा हुन्छ त हौ 20 रुपियाँ खालको। अँ, साबुनको त यादै नहोला, त्यत्तिकै नुहाउँदा पनि हुन्थ्यो होला हुन त।
ल अहिले चाहिँ त्यहाँबाट चाहिँ हामी हिँडिसक्यौँ। अब फेरि पनि सर यो एकदमै राम्रो सजिलो बाटो चाहिँ, कहीँ पनि केही छैन दाग, एकदमै नयाँ पिच। अहिले हामी मिक्लु खोलासम्म आइपुगिसक्यौँ। अब केही क्षणमा हामी अब जङ्गल पनि आउँछ, जङ्गलको बाटो पनि हामी क्रस गरेर जानेछौँ। क्रस गरिसकेपछि चाहिँ एउटा सानो गाउँ आउँछ, गाउँ अथवा अलिकति मार्केट भएको ठाउँ, सुन्दरी चोक भन्छ त्यसलाई चाहिँ। एकदमै राम्रो छ, रमाइलो छ, आइ पनि सक्यो। यो भिडियो सर्टकट छ अहिलेलाई, किनभने हामी अब छिटो प्रसारण गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी अब हल्का उकालो हुँदै जाँदैछौँ। केही छिनमा चाहिँ हामी धोबिनी भन्ने ठाउँ पनि आउँछ। धोबिनीमा चाहिँ अब अलिकति ठुलै बजार छ। त्यहाँबाट चाहिँ उर्लाबारी, दमक होइन, अब यता किसान चोक सबै छुट्टिने बाटो छ। त्यहाँबाट चाहिँ अब दमक हुँदै अब गुर्लारी हुँदै आउने चाहिँ त्यहाँबाट छुट्टिने। हामी यता मङ्गलाबारे पत्री छुट्टिने अर्कै बाटो। अब लु धोबिनी पनि आइपुगिसक्यो। केही क्षणमा फेरि पनि अनि चौतारा भन्ने ठाउँ आउँछ। चौतारा भन्ने ठाउँमा चाहिँ हामी त्यही ठाउँबाट चाहिँ अलिकति हल्का मासतिर गएर चाहिँ हामी पश्चिम लाग्नेछौँ। त्यो ठाउँलाई चाहिँ एक्ज्याक्ट हामी आउनु जाने ठाउँ चाहिँ चौतारा नै हो। हामी अब चौताराको उकालो हिँड्दैछौँ अहिले। केही उकालो गइसकेपछि चाहिँ अहिलेलाई चाहिँ हाम्रो बाइक हल्का रिजर्भ लाग्यो, किनभने त्यहाँ अब तेल सक्यो भन्ने कुरा आयो। तर रिजर्भ लागे पनि बाइक त कुदि नै हाल्छ।
हुन्छ हुन्छ, किन जिरो भएन भने कहाँ पुग्ने 40 किलो भन्नु बढी पुग्छ नि।
ए
1 किलो बढी हुन्छ, एकछिनमा दिँदैन भने।
अँ, बाइकमा त आज खुल्ला त आजै आएको हो नि त।
ल साथीहरू, हामी चाहिँ अहिले चाहिँ भनेको तत्काल हामी चौताराको उकालो हिँड्दैछौँ। केही छिन पछाडि चाहिँ चौताराको त्यो जुन ठाउँ चाहिँ हामी हिँड्दैछौँ त्यो ठाउँ चाहिँ आइपुग्नेछ। किनभने त्यो ठाउँ चाहिँ जस्ट रमिते जाँदाखेरि जस्ट त्यही ठाउँबाट चाहिँ हल्का अझै बढी उकालो लाग्नुपर्ने रहेछ। त्यही ठाउँबाट चाहिँ हामी तेर्छौँ, उता पश्चिम लाग्नेछौँ हामी चाहिँ। ल ल
उहीँबाट हिँड्यो नि,
ल गाइजहरू, हामी चाहिँ यहाँ टक्क रमिते डाँडाको उक्लिने ठाउँ चौतारा भन्ने ठाउँमा आइपुग्यो।
उहीँबाट हो, उहीँबाट।
अझै पर? ए अलिक परदेखि हो। यसलाई चाहिँ जहीँ पनि ठिक छ यार। अब यहाँबाट उक्लिने ठाउँ आयो, यहीँबाट रहेछ लु। अब यहाँ उक्लिने ठाउँबाट चाहिँ यहाँ सर
यो अब हाम्रो
ट्याक्कै पछि अब खतरा बाटो कच्ची आयो। अब यहाँ छुक्का मैले त अनि मरे पो रहेछ। अलिक पर त अप्ठ्यारो होला।
अघि
सुरेश आइसकेको अनि आमा ल ल ल जाली साली केही छैन। अनि केटाहरू अघि बोकौँ भनेको उता। ल गाइस हामी चाहिँ आइपुग्यौँ। केटाहरूले त चप्पल सप्पल लाएर आएछ नि त, म पनि त्यस्तै गर्थेँ नि, सबै थाहा भएर आएछ।
जुत्ता लाएर हिँड्नु बर्खामा।
मैले पनि त्यही सम्झिरहेको थिएँ। अब आखिरी बाइक उहीँसम्म जान्छ भन्ने कुरो सुने, भरे त कुरो
व्यस्त गरौँ न त पोल्ने गरी है।
पोल्नेको व्यवस्था चाहिँ अघि ल्याएको भए चाहिँ सही हुन्थ्यो। फेरि केटाहरूले उहाँ मङ्गलारेबाटै बोकेर आएको छ बाइक। यति नुहाउने केटाहरू यी हेर्नुहोस्, बाइकहरू लस्करै छ। हामी चाहिँ अब यहाँ आइपुगेका छौँ। ओ मिलनजी खोइ त नि,
खोइ तिम्रो झोला खै झोला बाइकमा
नुहाउने भाँडा चाहिँ ल्याऊँ न। लगाइ यहाँ मिलनकोमा हालिदिन्छु, मिलनकोमा हो यहाँ। ल गाइस म चाहिँ यहाँ यो जुन हामी पोलेर खाने भनेर ल्याएको थियो खसीको 1 केजी मासु, यो चाहिँ यहीँ छोड्ने भएँ। हामीले पोल्ने सोल्ने केही पनि ल्याएको थिएन, त्यही भएर पनि हामीले त यहाँ छोड्नु परेको छ। अब यहाँ राख्छु। अब नुहाउने चिजहरू चाहिँ लिएर जाने। यो मेरो, अर्को चाहिँ हाम्रो मिलनजीको। अब यहाँबाट चाहिँ हामी जान्छौँ। ल ट्याक्कै यो ठाउँ चाहिँ एकदमै एडभान्सर ठाउँ आइपुग्यो गाइजहरू। के हो यस्तो अप्ठ्यारो रहेछ। ओ नाङ्गो आउँछ है, नाङ्गै आउँछ है, केही हुँदैन। ओ के हुँदैन, के छोपेको। यता यस्तो छ वरिपरि। ल गाइजहरू हामी चाहिँ यही ठाउँमा नै नुहाउनु आएको। यो पानी एकदमै चिसो छ अरे। अब यहाँ चाहिँ टक्क नुहाउने, धेरै नै घाम लाग्दा आउनुपर्ने, तर अब यतिखेर आयो ठिकै छ त। अब यहाँ अब जहिले पनि चिसै ठाउँ हो यो।
यहाँ मात्रै तल फेरि घाम लागिरहेको छ
तल त घामै होला नि त होइन।
यहीँ मात्रै जतिखेर पनि।
अब यहाँ जतिखेर चिसो ठाउँ हो, यो लास्टै चिसो रहेछ यहाँ चाहिँ। अब जहिले यस्तो हुने रहेछ।
अब यहाँ चाहिँ मजा हुने रहेछ। यहाँ चाहिँ यहाँ नुहाइराख्नु पाइँदैन। अब यो 40 डिग्री उहाँ तराईमा अति नै जाडो गर्मी छ, यहाँ चाहिँ अति नै चिसो। आमामामा महेन्द्र, ओ जाडो हुने रहेछ त नि।
बनाउनु अरे हौ। अन्त भ्लग चाहिँ बनाउन पौडी खेलेको,
अब बनाउँदैछु त नि हो। हाम्रो मिलनजी उता लास्टै पौडी खेल्दै हुन्छ है।
यहाँ हाम्रो खेलेको
अब यता महेन्द्र सर, अब म एकछिनमा खेल्छु यहाँ। अति नै चिसो छ यो चाहिँ धेरै नै चिसो छ साथीहरू। लु अब यस्तो जाडो साडो गर्मी सर्मी कहीँ छैन यहाँ आयो भने। यो ठाउँमा चाहिँ आउनु पर्यो, मिक्लाजुङ। ओ यहाँको हो नि त फोटोहरू लिनुपर्ने।
ओ यहाँ चिप्लो मात्रै नटेक्नु नि फेरि। तपाईँ कहाँ हान्दैन यहाँनिर? गाउँको हान्दैन अरे। तपाईँको छिमेकी गाउँ होइन यो? छिमेकी गाउँ होइन तपाईँको यो? के भनेको? लुगा लाएर मासु पकाउँछौ? के त हो नि त अब? अघि हामी यस्तो यस्तो यस्ता मासु किन? त्यसले पनि छोइले काममा दिन्छ अरे। त्यसले भन त छ भनेर। अघि हामी उता यता मासु पकाउँछौँ, त्यहाँनिर छ अरे क्या दोकान। म हाल्नु भ्लग बनाउँछु, के भन्नु? म लिएर म र साथी जाउँछु मासु लाएर। जाउँ न। होइन हौ। मासु त बाउले खान्छ होला। तपाईँलाई छोडिदिन्छु भर्खरै मासु। अनि उसको बाउले अब सुन्दरी त छोडिदिन्छु होइन, बाउ खाऊ भने बाउ पनि खुसी हुन्छ नि होइन।
होला नि अघि।
तपाईँले नि केही काम गरौँ भन्नु होइन, अनि बुढीलाई सुनाउनु नि, बुढीले हुँदैन भन्छन् अरे, बुढीले हुँदैन भन्छन् अरे क्या। अनि त्यो हुँदैन नि किन हुँदैन अरे भने हो।
गएर आउनु न।
साथी
उसमा झोलामा जान्न हो।
म यहाँ पौडी खेल्न थालेपछि मैले सिधै सिधै कुरा
यो
त्यो बन्द गर्नु न साथी, तपाईँ त्यो बन्द गर्नु त।
तपाईँ क्या मन परी गर्नु भन्नुभएको छ र?
बन्द गरेर चाहिँ तपाईँ जानु न महेन्द्रसँग भने क्या। यो के हो यो? थाहा हेर्ने अँ।
जाली तिनीहरूले सक्न आँटेछ क्या, यस्तो छ यी।
बाख्रा खानु
हामीले कोसिस गरेर हुन्छ। अब ल त गाइजहरू, हामी चाहिँ यो ठाउँ छोडेर जाँदैछौँ अहिले। यस्तो बबाल ठाउँ। यहाँ चाहिँ हामीले नुहाइवरी अब हामी प्रस्थान हुँदैछ फेरि यता सरर। देख्दैन त्यहाँ त अनि?
खानु नि तपाईँले?
अह। फेरि जाने भन्नु खोजेको। यहाँसम्म चाहिँ आउनु भएन नि अघि? ए, बाइकमै चाहिँ सल्लाह गरेर फेरि फर्किहाल्यो।
ल साथीहरू, हामी चाहिँ यो नास्ताको रूपमा चाहिँ चटपटेबाट हामी चाहिँ सुरु गऱ्यौँ। जुन चाहिँ हामीले यो 1 केजी खसीको मासु ल्याएको थियौँ, त्यो पनि हामीले पकाउन लाएर त्यसलाई पनि हामीले व्यवस्था गर्नेछौँ र खाइ पनि सक्यौँ, होइन। अब चाहिँ यहाँबाट सिद्धियो, अब चाहिँ हामी लाग्नेछौँ यहाँबाट।
ठिक छ नि, होइन?
हामीले के भन्नुपर्छ?
यो धोबिनी होइन?
चौतारा।
चौतारा हो?
धोबिनीदेखि लगभग 3-4 किलोमिटर माथि चौतारा। तर एकदम एकदम ठाउँ रमाइलो छ।
रमाइलो छ।
अरू के भन्नुपर्छ? त्यो वरिपरि खिच्नु चौतारा। हामीले केही भनिदिनुपर्छ नि भन्नु है। नरिवल फलिरहेको खिच्नु।
पर्दैन, तर अब यहाँ चाहिँ अन्तिम हामी यहाँ बसेका थियौँ।
यो चाहिँ एडिट गर्दाखेरि अर्को साउन्ड नहाल्नु है, यही हाल्नु।
ल, ल। ल, ल, चौताराबाट चाहिँ हामी अब अन्तिम भयो, हामी चाहिँ लाग्छौँ अब। एकदमै राम्रो छ यहाँ, हेर्नुहोस् वरिपरि सबै सही छ। यो चाहिँ एकदम राम्रो बसेर खाने ठाउँ। ल त गाइजहरू, आजलाई यति नै। Thank you so much full video हेरिदिनु भएकोमा। ल,